दक्ष प्रजापतिको टाउको छेदन गरेर बोकाको टाउको।
मैले जे भन्यो गर्यो। वीरभद्र तिमी धन्य छौ, तिमी यहाँबाट गइहाल भनेर वीरभद्रलाई प्रभुले पठाइदिनु भयो। दक्ष प्रजापतिको यज्ञमा साम्ब सदाशिवजीले प्रवेश गर्नुभयो। जय राम। शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो शिवजीको रूप।
शिवजीको रूप सम्झनलाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो शिवजीको रूप। शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो शिवजीको रूप, शिवजीको रूप सम्झनलाई सजिलो शिवजीको
शिवजीको रूप बस्नको ठाउँमा केही पनि छैन, खरानीले खस्ने शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप बस्नै पर्यो भनेदेखि पल्टिने कस्ने शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप सम्झनालाई सजिलो शिवजीको रूप।
शिवजीको रूप, शिवजीको रूप सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप सम्झनालाई सजिलो शिवजीको रूप।
सवारी हुनुभयो। त्यहाँ रहेको जल छर्कनु भएको थियो। यक्षगन्धर्व किन्नर दैत्य नाग अप्सरा सारालाई बचाइदिनु भयो प्रभुले, उद्धार गरिदिनु भयो। हा सती, हा सती भनेर त्यो सतीको पीठ शिरमा राखेर, शरीरमा राखेर सतीलाई बोक्दै सारा पृथ्वी परिभ्रमण गर्नुभयो। जहाँ जहाँ एक एक अङ्ग सतीको पतन हुँदै गयो, त्यहाँबाट शिवजीको एक एक पीठ उत्पत्ति हुँदै जाँदा भारतवर्षभरिमा 1 करोड 50 लाख शिवपीठहरू उत्पत्ति भए। एउटै मात्रै पीठको दर्शन गर्नाले जीवन सायुज्य मुक्ति हुन्छ। यो देवघाटको जलमा स्नान गरेर हलेसी महादेवको दर्शन र बागमतीको जलमा स्नान गरेर ज्योतिश्वर पशुपतिनाथको दर्शन गरियो भने जीवन सायुज्य मुक्ति। जय राम। कति राम्रो हो बाबु, साइडमा आएर बस्थ्यो है। हरे कति राम्रो मन्दिर पशुपति सललाल बागेकी बागमती।